चिसो छ, यति हावा लगाइरहेको कि सक्दै नसक्ने अवस्था भएर हामी चाहिँ बस्न नसक्ने भएर गएर एकछिन फोटो खिचेर सनराइज हेरेर फर्किहाल्ने भनेर चाहिँ प्लान थियो। तर साथीहरू गइराख्नु भएको, म चाहिँ गएन, कोठीहरूमा चढेन गाइज, त्यसको लागि सो सरी। म माथि टपमा गएर पनि यही भ्यू हेर्ने हो होइन, हिमाल हेर्ने भनेको यही हिमाल हो होइन, अरू केही देखिन्न। यो चाहिँ हाम्रो धौलागिरी हिमाल हो, धौलागिरी हिमाल हो भने यतातिरको चाहिँ अन्नपूर्ण भन्ने जस्तो लाग्छ मलाई है। यही हो, अरू खासै त्यस्तो भ्यू छैन उता होइन। अनि माथि गएर के के हेर्ने हो के?
माथि गएर फोटो खिच्ने, रमाइलो गर्ने।
कति अहिलेसम्म कतिचोटि गयो तिमीहरू?
अहिले कति हो कति धेरैचोटि गएँ मैले।
धेरैचोटि गयो। म चाहिँ पानी जान लाग्यो गाइस। कति पाथी उसन्ने हो चाहिँ अब आलु उसन्नेवाला छौँ है। हिजो हाम्रो खानाको यतै भएको थियो।
पानी त राम्रो त रहेछ।
अनि अब हामी चाहिँ एकछिनमा यो यिनीहरू चाहिँ सरसफाइ पनि गर्छौँ है त। के दहको पानीले आलु पकाएर खायो होइन, दामी छ नि होइन।
तपाईँको मिहिनेतको हामीले कदर गरेका छौँ।
ल सो अलराइट गाइस, म चाहिँ यता कुमकोठीभन्दा अलि माथि जाँदै थिएँ होइन। हिजो चाहिँ लास्टै पसिना आएको थियो, अनि पसिना चाहिँ यति आयो यति आयो नि, मेरो त फ्याटनेस पहिलेभन्दा धेरै मोटायो नि त। मोटा उठाएको त्यो मासुहरू, त्यो कपडा अनि त्यो साप्राको चाहिँ फ्रिक्सन भएर चाहिँ लास्टै पाछेर गाह्रो भएको यहाँ है, यस्तो गाह्रो भएको। अनि त्यसपछि म यतैतिर रेस्ट गर्दछु। अनि त्यो पनि हो गाइज। अनि त्यसपछि अर्को कस्तो हो भन्दाखेरि मैले चाहेको भ्यू है। अनि खासमा हामी चाहिँ हिजो अलि 2-3 बजीसम्म यहाँ आइपुग्ने भनेको केही गर्दा गर्दा ढिला भइहाल्यो होइन, ढिला भइहाल्यो। ढिला भइसके पछाडि चाहिँ हामी बादलको माथि बस्ने, बादलको माथि चाहिँ फोटोसोटो खिच्ने एउटा ल्याउने भन्ने खालको त्यो पनि भएन होइन। त्यति नभइसके पछाडि यहाँको साध्य पनि भएन होइन। फेरि हामी त्यो भ्यू हेर्नलाई फेरि 3 बजीसम्म बस्नुपर्ने भयो। यति चिसो छ, यति हावा लगाइरहेको कि सक्दै नसक्ने अवस्था भएर हामी चाहिँ बस्न नसक्ने भएर गएर एकछिन फोटो खिचेर सनराइज हेरेर फर्किहाल्ने भनेर चाहिँ प्लान थियो। तर साथीहरू गइराख्नु भएको, म चाहिँ गएन, कोठीहरूमा चढेन गाइज, त्यसको लागि सो सरी। म एक दुईवटा ड्रोन सटहरू चाहिँ हाल्छु, मैले ड्रोन यहाँबाट पठाउँछु, ड्रोन सट हाल्छु, माइन्ड नगर्नु होला गाइज है। त्यही हो। अनि फेरि यो मर्निङ भ्यूमा पनि तपाईँको यहाँदेखि त पुरै तराईको त्यो चनौटा यता हुन्छ नि, कता कता देखिन्छ अरे के, दाङकोतिर कता कता देखिन्छ भन्छ, त्यो पनि हेर्न नमिल्ने भयो कि। तपाईँ देख्न सक्नुहुन्छ भ्यू कस्तो आउँछ भनेर कि है। यो भ्यूै देखिरहेन कि बिहानमा। हेर्नु त यस्तो यस्तो लाहा होइन, कसरी देखिन्छ त यार। यो नजिकै हो यो है, यो हाम्रो साइड, यो रोल्पाको साइडतिर देखिन्छ होला यो साइडै नदेखिने भइसकेपछि बिहानबाट त देख्दै देखिन नि त। त्यही भएर हामी चाहिँ नजाने निर्णय गरेँ मैले है guys. So sorry for that है। हामी बसेको गोठ चाहिँ यहाँनिर हो, त्यहाँ अझै मान्छेहरू छन्, सरीमाको भाइहरू, अनि उनीहरू चाहिँ आउनै बाँकी छ। अनि त्यसपछि त्यही हो है। अनि अलि पर यो देखिरहेको यहाँनिर चाहिँ सुनिता बहिनीहरूकोमा बसेको थियौँ, त्यो बसेर आइयो यार। यी मान्छेहरू पनि नयाँ नयाँ हुन् क्या हो, पुरै थकित भएर बस्दै बस्दै गइरहन् है। यति उकालो छ, यति उकालो छ यहाँनिर यार। म त यार मासु साप्रा पाचेर लास्टै भयो क्या, गयो भने जान सकेन। चन्द्रमा देखिरह। अनि एउटा कुरा के त गाइस, तपाईँहरूलाई चाहिँ म एउटा देखाउन गइरहेको छु होइन। हाम्रो माथि टपमा गएर पनि यही भ्यू हेर्ने हो होइन, हिमाल हेर्ने भनेको यही हिमाल हो होइन, अरू केही देखिन्न। यो चाहिँ हाम्रो धौलागिरी हिमाल हो, धौलागिरी हिमाल हो भने यतातिरको चाहिँ अन्नपूर्ण भन्ने जस्तो लाग्छ मलाई है। यही हो, अरू खासै त्यस्तो भ्यू छैन उता, उता देखिन्न माथि गएर। म नसकेरै नगएको है गाइस। म फेरि यस्तो हो नि त, धेरैचोटि गइसकेँ होइन। तपाईँको त्यहाँ त म 3 चोटि गइसकेँ नि त, अनि 3 चोटि गइसकेपछि योसित 4 चोटि हो होइन। गइरहेको ठाउँमा फेरि खासै अब गयो भने जान मन लागेन मलाई माथि चाहिँ, त्यही भएर गाह्रो भयो क्या मलाई सबभन्दा, त्यही भएर गाइज है। ल गाइज म अहिले तपाईँहरूलाई भिडियो देखाउने छु। ए टपमा पुगेन गाइजहरू, यहाँ माथि यहाँबाट जाने हो। डोरनको त हावाले उडाइदियो, पानी कहाँ पाउँछ, म आलु उसनेर राख्छु। भयो रे। माथि हाम्रो साथीहरू चाहिँ अगाडि गइसक्यो होइन, माथि म चाहिँ नजानु भइसके पछाडि उनीहरूले चाहिँ मलाई आलु उसनेर राख्नु भनिरहेछन्, त्यो पनि ठिकै हो होइन। यहाँ पानी ल्याएर, पानी नजिकै छ होला कता छ, पानी ल्याएर म चाहिँ आलु उसनेर राखिदिन्छु उनीहरूको लागि। त्यही हो है। माथि टपमा पुगिसकेँ, त्यहाँबाट अझै 15-20 मिनट जति निस्किन बाँकी छ उनीहरूलाई चाहिँ। उनीहरू लगभग यहाँबाट माथि निस्किन आधा घन्टाभन्दा बढी टाइम लाग्यो। अनि त्यही हो, माथि पुगिसक्यो। ल पुरै बोलाइराख्नु भन्दै। आलु है आलु रे के कति पाठी उसन्ने हो। ल गाइज म चाहिँ माथि जान हाप्दिएको होइन, आफ्नो पर्सनल अब व्यक्तिगत कारणले गर्दा। अनि सालीहरू चाहिँ जान लागेको रहेछन् 3जना भएर, आज यतै बसेको होइन बाबा, यतै रातिमा आएर यतै बसेको अरे।
हजुर, यतै बसेको हिजो रातिमा आएर
अनि त्यसपछि अहिले जान लागेको छन्, अनि अरू मान्छेहरू पनि आउँदैछन् पछाडि, सालीहरू पनि जाँदैछन् होइन। अनि माथि गएर के के हेर्ने हो के?
माथि गएर फोटो खिच्ने, रमाइलो गर्ने।
कति अहिलेसम्म कतिचोटि गयो तिमीहरू?
कति हो कति धेरैचोटि गएँ मैले।
धेरैचोटि गयो? म नि योसित 4चोटि हुन्छ, तर अहिले चाहिँ म जान सकिनँ,
हामी त धेरैचोटि गयौँ,
जाम कि
सरी गाइज है,
तर
बिस्तारै हिँड्ने?
सरी गाइज।
बास बस्न भने अहिले फर्स्ट टाइम आएको।
हजुर, बिस्तारै जानु रमाइलो बिस्तारै जाम हिँड्नु।
ए हजुर होइन भयो, म गइनँ, म जानु ल। सो गाइज म चाहिँ यता हिजो हामी बसेको ठाउँ है, साथीहरू यता बस्नुभएको थियो, हामी चाहिँ अलिक पर गएर बसेको थियौँ अर्को गोठमा। यहाँ मान्छे नअटेर यतातिर चाहिँ यो छानोहरू चाहिँ राम्रोसँग रहन्छ, अनि त्यही भएर चाहिँ हामी उता गएको थियौँ। 2-6 जना जति उता गयौँ, बाँकी 9 जना यहाँ सुत्नु भएको थियो साथीहरू। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ खाना खाएर इन्जोय हानेर है, यसरी खुकुरी डाबमा हालेर पुरै म्यानेजमेन्टको साथमा आएको थियौँ हामी। आलु पनि खाने भएर आलु लिएको थियौँ, तर हिजो आलु खाने भनेको पानी नपुगेर पानी चाहिँ पुग्दै पुगेन। त्यसपछि म चाहिँ गएन। अनि त्यसपछि अब साथीहरूको लागि अब बनाउँदैछु है आलु। साथीहरूलाई फेरि आलु पनि अहिले भोक लागेको पनि हुन्छ, अनि आलुलाई फेरि यहीँ खाइदिएर जाऊँ भन्ने कुरो भए, त्यही भएर म यो भात खनाउँछु पहिला, खनाइसके पछाडि हुन्छ अरू काम है त गाइस। यसमा खनाइदियो होला, यसरी यतिका भात उब्रियो, डढेर पुरै माम्रा लाग्यो यार। पानी छैन, पर एउटा दह देखाएको छु मैले, त्यो दहमा चाहिँ पानी छ त्यहाँ, त्यहाँबाट पानी ल्याउँछु। पानी ल्याएर टक्क आलु उसनेर साथीहरूलाई खाना दिनुपर्ने छ।
आलु त उसन्ने भन्यो गाइज, पानी लिन जानु पर्यो। अनि त्यसपछि अनि लाइटर पो छैन हौ, लाइटर भएको साथीहरू माथितिर गए जस्तो छ। लाइटर भेट्यो भने बनाउँछु, लाइटर भेटेन भने बनाउँदैन है। भात पुरै खनाइसकेँ मैले यहाँ, यता खनाइसकेँ। आलु चाहिँ हाम्रो दुई पाठी हो है, यति धेरै छ आलुहरू। म चाहिँ पानी लिन जानु लाग्यो है गाइज। यहाँ चाहिँ आगो मरिसकेको रहेछ अनि लाइटर पनि छैन यहाँ। अनि म चाहिँ अब उतापट्टिको गोठमा अघि बिहान आगो सल्काए जस्तो लाग्थ्यो, त्यो गोठमा आगो रहेछ भने त्यही गोठमा लग्छु आलु, पानी त्यहीँ लग्छु। अनि त्यसपछि ऊ पारी छ पानी, त्यो पारी त्यो दुईवटा डाँडा सानो सानो डाँडा देख्यो, त्यसको नि पर छ, त्यहाँ गएर पानी लिएर आएर आलु पकाउँछु, आलु उसन्छु है त। अनि हामी हिजो बसेको गोठ यता पनि हो है एउटा, यो हाम्रो सेउलीबाङतिरकै हो यो गोठ। आगो चाहिँ हेर्नुपर्ने हुन्छ पहिले। यही गोठमा बसेको थियौँ हामी हिजो, 6जना यता आएको थियौँ, यहीँ टोलीहरू हुनु रहेछ 7-8 जना। आगो छ कि छैन गाइज? ए रहेछ रहेछ रहेछ, आगो रहेछ, तर दाउरा यार, लास्टमा दाउराको समस्या पो भयो त हौ। दाउरा पर पुरै भ्याइए जस्तो लाग्थ्यो यार, दाउरा होइन त कामै पो छैन त यार, अलिकति त होला यार दाउरा। ए ठुटाहरू रहेछ, म चिरेर भए पनि बनाउँछु, मैले बनाउँछु भने बनाउँछु बनाउँछु है त। अनि यस्ता यस्ता दाउरा पनि गराउँछु कि म। आगो रहेछ, म दाउरा अहिले बटुल्छु, तपाईँले सबैको भिडियो बनाइन्छ है। अहिले चाहिँ म पानी लिन जानु लागेको। यो चाहिँ तल पनि छ रहेछ त्यो दह होइन, त्योमा चाहिँ पानी सुकिसकेको रहेछ, परको दहमा चाहिँ पानी छ है। म अघि नै माथिसम्म पुगेर आएको थिएँ नि त, त्यति बेला देखाएको थिएँ, पानी छ त्यहाँ। Let's go. ल गाइस, म चाहिँ परदेखि होइन लगभग लगभग 300 मिटर, 300-400 मिटर जति यता पर एउटा दह छ, त्यो दहमा चाहिँ म पानी लिन आएको छु गाइस। दह चाहिँ यहाँ रहेको छ है। मर्नुभन्दा बौलाउनु बेस भने जस्तै अब हामी चाहिँ खाना त त्यस्तै हो। अब आलु उसिनेर ल्याइयो, किन फिर्ता लानु त्यस्तै नखाइकन भनेर म चाहिँ अब पानी लिन आएको छु। यो पानी चाहिँ एउटा डह छ, यो डहबाट पानी लिनुपर्ने हुन्छ। यहाँ छ है यो डह, ऊ कताबाट निकाल्न मिल्छ, यता त हिलो छ क्या हो, हिँड्नै गाह्रो भइरहेको छ यार मलाई। ए पानी सुक्दै गरेको रहेछ, पुरै दलदल छ यार। यस्तो खालको पानीबाट पनि हामी ल है गाइस, म यहाँबाट पानी निकाल्छु है। यो पानी त्यस्तो फोहोर त्यस्तो दूषित चाहिँ होइन होइन, यो बर्खाको पानी होइन, यो सङ्लेर बसेको पानी हो। देख्दा कालो देखियो पनि यो माटो कालो भएको हुनाले कालो देखिरह। ल यसो यसो हेरौँ है त कसरी हुन्छ। अब मेरो पानी भर्ने आइडिया हेर्नुहोस् है, जुगाड गरेर चल्छ जिन्दगी है। पानी भर्ने आइडिया हेर्नुहोस् यहाँबाट। अब यस्तो हुन्छ कि पानी भर्ने आइडिया, फेरि ट्याक्कै यो खोल्ने होइन, योबाट चाहिँ वक्ने।
ल यसरी यसरी पानी लगेर आलु उसिन्नको लागि ल भर्यो है गाइस। तिनचोटि हाल्दाखेरि पुरै भर्यो। यसरी भरिन्छ नि यसमा चाहिँ धेरै जाँदैन, थोरै जान्छ। यति भए त इनफ हुन्छ यार। त्यही पनि अहिले हात धुनु हुन्छ यार। यसरी मैले लान लागेँ है। यसरी दुईवटा पानी भरेँ। ओके गाइस, म चाहिँ पानी लिएर आउँदैछु होइन। पानी त्यता छ। अनि मैले एउटा गोठ चाहिँ राम्रो चिटिक्कको है, एकदम मजाको देखेँ, जस एउटा भिडियो बनाउनु मन लागिहाल्यो अनि बनाएको। यो चाहिँ रोल्पाको गोठ हो रे। अनि प्रायः गरी गोठहरूमा चाहिँ लोजिक कस्तो लाग्ने रहेछ भन्दाखेरि यो अलि डह होइन, जस्तो यो खाल्डो छ नि त यहाँनिर, खाल्डोमा पानी जम्छ, पानीको समस्याबाट चाहिँ बस्नको लागि चाहिँ मान्छेहरूले गोठ चाहिँ यस्तै डहको छेउमा ल्याउनु हुँदो रहेछ होइन। देख्न सक्नुहुन्छ हलहलेको सागो पुरै। यो चाहिँ रोल्पाको गोठ हो है गाइस। अनि चाहिँ पानी लिएर त्यो डाँडाको उतापट्टि जानु छ हाम्रो गोठ, त्यसै पर है। दाउरा यहाँ रहेछ, के पो गर्ने रहेछ हौ दाउरा। ल त्यो सालीहरूले ल्याएको दाउरा हो यो, अघि नै मैले देखाएको थिएँ नि तपाईँहरूलाई, त्यो सालीहरू बसेको ठाउँ हो यो होइन। दाउरा मैले लिएर गएँ ल साली दुई तिनवटा। ल हाम्रो सरहरू चाहिँ फर्किसक्नु भएको साथीहरू चाहिँ, अनि यति लास्ट चाहिँ छिटो आउनुभएछ कि म पानी लिएर आउँदाखेरि त फर्किसक्नु भएको भने म सुत्या सुती जानुभयो, तपाईँहरू त धेरै छिटो गरेर आउनुभयो।
धेरै धेरै एकदमै चिसो रहेछ, बस्नै सकिएन।
बस्नु सक्नु भएन होइन?
फोटो सोटो खिच्यो, रमाइलो भयो, एकदम रमाइलो भयो।
रमाइलो त रमाइलो लाग्यो, फोटो खिच्नुभयो, भिडियो बनाउनु भयो।
स्वर्ग पुगेर आइयो।
ल स्वर्ग हेर्ने हो गाइज भनेर बनाइसक्नु भएको अरे। मैले अरू भिडियो बनाएको छु यतातिर, हिमाल त बबाल आउँछ कि यहाँबाट नि, हेर्नु न। अनि त्यही हो गाइज, अब हामीहरू चाहिँ आइसक्नु भयो। अनि लाइटरको तनाव लागिरहेको थियो मलाई, लाइटर चाहिँ यहाँ सरहरूसँग रहेछ कि, अनि त्यो लाइटर चाहिँ
पानी हालेर यो हाल्ने हो कि प्लास्टिक?
पानी हालौँ है। हामी यसरी चाहिँ अब आलु उसिन्नेवाला छौँ है। हिजो हाम्रो खानाको यतै भएको थियो।
पानी त राम्रो त रहेछ।
अनि अब हामी चाहिँ एकछिनमा यो यिनीहरू चाहिँ सरसफाइ पनि गर्छौँ है त। यिनीहरू चाहिँ टक्क लाएर बटुलेर आगो लाएर जान्छौँ। धेरै नहाल्न सर, टाटिन कति हाल्नु भयो, टाटिन फेरि टाइम लाग्छ कि यो चिसोमा।
सब यस्तो प्लेट त छैन होला चोखा।
हरू ल्याएको थियौँ, ग्लासहरू, प्लास्टिकको प्लेटहरू ल्याएको थियौँ। यो चाहिँ अब सफा गर्न लागेको छौँ, सफा गरेर यहाँ जलाउन लागेको छौँ है गाइस। अनि यसरी बटुलेर हामीले जलाउँछौँ है। सबै नागरिकको पहिचान परिचय दिनुपर्छ है। ल ल ल ल ल ल ल ल ल
यसमा जलाउनु हुन्छ।
ल ल, त्यही साइडमा जलाउने हो कि
यो चाहिँ हो यो त
हजुर? ल यहीँमा जलाउने हो। ग्लास।
हजुर यो मलाई फोहोर
ल साथी हो, हामी अब फोहोर गरेसँगै सेनिटेसन भन्ने कुरा पनि हामी बिर्सिन्नौँ है।
जुन भात खाइयो।
भात खाइयो, जे होस् अविस्मरणीय क्षण भयो क्या होइन सर?
एकदम।
गाह्रो साह्रो त भइहाल्ने कुरा भयो।
दाउरा त मस्तै ल्याएर त नि हामीले।
के मैले त त्यहाँ दाउरा पुग्दैन, पर सालीहरूले लिएर आएको थिएँ हिजो, तिनीहरू पनि ल्याइदिएको थोरै छैन भन्नु नि त, के अरे बालिसकेर यो पनि जलाइदिनुपर्छ। यो रोटी कसले ल्याएको हो?
त्यही केटाहरूले ल्याएको माग्यो हामीले।
ए रोटी खतरा ल्याएर रहेछ त यार, सेल रोटी चाम्रो छ।
राम्रो छ यार। हाम्रो कुटेर खाने पनि होइन। एउटा रक्सी लाएको हेकुले सब एक्लै यिनलाई हाल्दा यत्रो चोरो पुरै आएपछि घम घम।
ल जलाइदिनु यसलाई किन के
उहाँले गर्छ होला न।
ड्रोन दुइटा आयो के सर?
दुइटा के एउटा त्यो तपाईँको उता ल्यायो, हाम्रो यहाँ उता।
त्यो सबै आलु यसमा अटायो सर।
अटेन नि
कराईमा दोसौँ न त्यसमा।
के अरे एक पाठीवाला नि छ यार।
किन कराईमा दोसौँ क्या कराईमा?
हो र
त्यही त आलु त हुन्छ क्या, कराई दुईवटा खानु चाहिँ घटिहाल्छ होइन।
जलिरहेको छ है, जलिरहेको
त्यो त कराईमा दोसौँ त्यसमा भन्ने माने त मेरो हो, तर
होइन। दोस्रो
पानी खाएको के अरे होइन,
पानी छ हजुर।
दाउरा छैन कि क्या? भित्र होइन त।
पुरै दाउरा खायो कि लिएर आउनु, ऊ पारी छ कि लिएर आउनु त। कराईमा मैले भात हाल्छु, त्यो भातले के गर्ने सर? सर त्यो भात के बासी भात थियो धेरै, एक कराई नै छ यार, त्यो के गर्ने त्यसलाई?
अब चाउचाउ छ कि नै हामीसँग? चाउचाउ भए त रस बनाएर भात खाना एकदम हुन्थ्यो कि पानी अब युज गर्ने केही फरक पर्दैन, पकाएर त्यो सल्लाह गर्नुहोस्।
हुन्छ के गर्ने हो?
चाउचाउ र भात खान्छ कोही?
चाउचो छ,
हजुर होइन, त्यो भात बासी भएछ, मतलब त्यो भातको पनि युज हुन्छ नि त भन्नु खोजेको कि।
चाउचो छैन अरे।
चाउचाउ छैन? दाउरा मजाको दाउरा रहेछ यार। त्यति हाल्नु हुन्छ सर।
हुन्छ।
त्यो आलु कसले बोक्यो हुन्छ यार, मजाले त्यसलाई गर्ने।
मैले चाहिँ उता पानी लिन गएकै दुःख गरी गरी आलु पकाएको थिएँ, कस्तो लागिरहेको त? दहको पानीले आलु पकाएर खायो होइन, दामी छ नि होइन?
तपाईँको मिहिनेतको हामीले कदर गरेका छौँ।
ल तर तपाईँले सोच्यो भने धेरै छिटो आउनुभयो हो। म पानी लिएर आउँदाखेरि आइसक्नु भयो यार।
चिसो चिसो भयो क्या लास्ट।
चिसो भयो, अब घर गएर तात्तिनु होला। मिन्दास बाजु के छ त?
हजुर आलु खान लाग्यो कि
आलु उसनेर भएन, यहाँ पोलेर खान लाग्नु भयो कोही कोही मान्छेहरूले।
उसिनेर भन्दा पनि पोलेर मिठो भयो कि।
हो
के भयो पद्म तोय, के भयो?
हजुर लिएर आऊ छिटो भइसक्यो त।
आलु मिठो के अरे पोलेको के भन्छ कि यार, आलु मिठो कहाँको भन्छ कि? कसको कुकुर हो यो? हाम्रो भुवन बाहिर ल्याएको होइन कुकुर,
हो त्यो हड्डी खाएर अगा खायो भातै खान्न त अनि त्यत्रो भात
हड्डी खाएर गएको छ होइन? बाबा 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 यस्तो छ फेसिलिटी।
ए हेर्नुहोस् सर, यहाँ हेर्नुहोस् सर, अर्ग्यानिक
ल ल ल ल ल आमामा, यो अन्त फेरि अर्ग्यानिक बनायो नि सर, मसला पुरै
उता पार्कमा होइन।
पोलेको यो चाहिँ
आलु खाने पोलेको। ल मैले समथिङ त बिर्सेँ एउटा कुरा, त्यो आलु पोलेको भन्ने। सो लगायत हामीहरू चाहिँ अब यता आलु पनि खाइसक्यो। खाइसकेपछि अब हामी फर्किन लाग्यो। फर्किने बेलामा चाहिँ एउटा ड्रोन सट लिएर हामी एउटा ग्रुप फोटो लिएर त्यसपछि हामी चाहिँ आजलाई यति गर्छौँ होला गाइज। अनि त्यही हो, अब ड्रोनको लागि चाहिँ यहाँ अलि त्यस्तो राम्रो ग्राउन्ड नभएर यसरी चाहिँ यो सलमा, भान्जीहरूको सलमा यसरी लिएर गर्न लाग्यौँ है। नमस्ते, म भाग्य नेपालीको को हुन्छ तपाईँ?
नमस्ते, म सीता पिटालु। नमस्ते, म
नमस्ते, म जिएम ब्लग्सको भान्जी भन्नु न यार, के तपाईँहरू। सो अलराइट गाइस, हामीहरू चाहिँ अब फर्किन लागेको होइन, म चाहिँ अब झर्न लागेको। साथीहरू अगाडि गइसक्नु भयो, मैले चाहिँ ड्रोन सोन यताउति प्याक स्याक गर्दै थिएँ, झरिसक्नु भयो। आजको भ्लग हाम्रो कोठीभिरको भ्लग, यो चाहिँ फोर्थ टाइम है, चौथो पटकको कोठीभिर यात्रा थियो। यात्राभर कस्तो भयो त्यसको लागि कमेन्ट गर्न नबिर्सिनु होला, अनि मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिएर साथ दिनु होला भन्दै आजको भ्लग यतैतिर स्टप गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।